जिल्लाबाट प्रकाशन हुने प्रसारण हुने मिडिया हाउसहरूको भ्रमण क्रममा अहिले म उदयपुर जिल्लाबाट यो प्रकाशन हुने हाम्रो बेलुका साप्ताहिक तथा गढीमाई स्टार मिडिया प्रालीको कार्यालयमा आइपुगेको छु। अहिले म यो उदयपुर जिल्लाको सदरमुकाम गाईहाटमा रहेको मेन चौकदेखि 1 किलोमिटर दक्षिण पूर्वमा यो अमृत एफएमसँगै रहेको कार्यालयमा म आइपुगेको छु। अहिले मैले यो गढीमाई स्टार मिडिया प्रालीको कार्यालयमा आइपुगेको छु। यहाँहरूलाई मैले यो भिडियो देखाउन खोजिरहेको छु। यो गढीमाई मिडिया प्रालीको यो प्रशासन रूपमा यो दर्ता गरिएको कम्पनी रजिस्टर कार्यालय अनि यो जिल्ला प्रशासन गरेको यो कार्यालयको यो प्रमाणपत्र हो। म अहिले यो पब्लिकेसनको बारेमा जानकारी लिन म यो गढीमाई मिडिया प्रालीका अध्यक्ष तथा प्रकाशक हाम्रो गङ्गा राईज्यू सामु आइपुगेको छु। गङ्गा राईज्यू, यहाँलाई स्वागत छ। यो गढीमाई मिडिया प्राली र बेलुका यो हाम्रो बेलुका साप्ताहिकको बारेमा यसको भनिदिनुहोस् न।
नमस्ते।
सुरुमा चाहिँ बेलुका साप्ताहिकको बारेमा बताइदिनुहोस्, कति सालमा सुरु गर्नुभयो, अहिले कुन वर्गमा छ?
यो हाम्रो बेलाका साप्ताहिक पत्रिका चाहिँ विशुद्ध रूपमा महिलाले चलाएको पत्रिका हो होइन। त्यसको प्रकाशक चाहिँ म आफै हो। यो चाहिँ मैले 2072 सालदेखि निरन्तरता गरिराखेको छु।
सुरु गर्नुभएको, अहिले चाहिँ ख वर्गमा छ होइन?
हजुर।
अनि अब यो तपाईँले पत्रकारिता चाहिँ कुन पत्रिका या कहिलेदेखि सुरु गर्नुभयो त उदयपुरमा पत्रकारिता?
मैले 69 सालबाट समाचार लेख्न सुरु गरेको।
यो उदयपुरको कुन मिडिया हाउसबाट चाहिँ सुरु गर्नुभयो, सिक्नुभयो?
मैले उदयपुरको पुनःपुष्टिबाट।
तपाईँ कसैलाई गुरु पनि मान्नुहुन्छ? कसैले सिकाउनु भयो?
अब यो आफ्नो चाहिँ उसले आएको म होइन हुन्छ नि, अब आफ्नो एउटा के अरे रहर भन्दा नि आफ्नो एउटा हुन्छ नि एम, म चाहिँ म पहिलेदेखि नै पत्रकार बन्छु भन्ने एमले आएकोले गर्दाखेरि म आफ्नो स्वस्फूर्त रूपमा काम गरिराखेको छु र आएको पनि हो।
प्यासन रहरले आउनुभयो होइन? आउनुभएको। 69मा पत्रकारिता सुरु गर्नुभयो पूर्णपुष्टि साप्ताहिकबाट, जसको श्रेय भोटराज राईज्यूलाई पनि जान्छ। तपाईँले 72 सालमा बेलुका साप्ताहिकसँग सुरु गर्नुभयो। त्यसबाहेक चाहिँ यो गढीमाई मिडिया प्रणाली चाहिँ यहाँले कहिलेदेखि सुरु गर्नुभयो, अहिले कसरी चलिरहेको छ, तपाईँ यो टिममा को को हुनुहुन्छ?
गढीमाई स्टार मिडिया प्राली चाहिँ मैले 4 वर्ष भयो दर्ता गरेको र प्राली मैले किन दर्ता गरेँ भन्दा मिडिया प्राली हुन पर्ने रहेछ, किनभने मैले अनलाइन पनि सञ्चालन गर्छु। त्यो भएकोले गर्दा म चाहिँ मिडिया हाउस जुन छ मेरो त्यो चाहिँ मैले 4 वर्षदेखि निरन्तर रूपमा चलाइरहेको छु।
सजिलो अप्ठ्यारो के छ यो महिला पत्रकार भएर यो पब्लिकेसन चलाउनको लागि, मिडिया हाउस चलाउन के छ गाह्रो, सजिलो गाह्रो?
महिला र पुरुषमा अप्ठ्यारो र गाह्रो भन्ने कुरा त छैन होइन, किनभने गर्ने एउटै काम हो होइन। महिलाले पनि त्यही गर्छ, पुरुषले पनि त्यही नै गर्ने हो। तर एउटा अलिकति सहज र असहजता चाहिँ कस्तो छ भने महिलाले अलिकति बढी घरको काम पनि गर्नुपर्ने र आफ्नो काम पनि गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ केही समस्याहरू चाहिँ हुन्छ। पुरुषलाई जतिको त्यति सहज नहुन सक्छ होइन।
तपाईँको यो गढीमाई मिडिया प्रणालीमा कतिजना महिला हुनुहुन्छ? यो महिलाको पत्रकारिताको विकासको निम्ति तपाईँले के के योजनाहरू बनाउँदै हुनुहुन्छ? आगामी दिनमा कस्तो यो योजना बनाइराख्नु भएको छ?
भन्दिनँ।
उदयपुरको महिला पत्रकारितामा सक्रिय तपाईँ पनि अहिले काम गरिराख्नुपर्छ। उदयपुरको महिला पत्रकारितालाई माथि उकास्न, महिलाहरूलाई यो पत्रकारिता क्षेत्रमा आकर्षण गर्न के के गर्ने प्लान बनाउनु भएको छ?
विशुद्ध रूपमा मैले चाहिँ मेरो मिडियामा चाहिँ महिला मात्रै राख्छु भन्ने एउटा धारणा हो र छ पनि होइन। हामी विशुद्ध महिलाहरूले मात्रै अहिले चलाइरहेको छौँ। त्यसमा कानुनी सल्लाहकार राजकुमार तिमल्सिना हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ एकजना पुरुष है टिममा, र कानुनी व्यवसायी हुनुहुन्छ उहाँ चाहिँ। अब मैले कानुनी व्यवसायी पनि महिला नै राख्ने सोचमा गरेको छु। अब महिलाहरूको हकमा त उदयपुर जिल्लाको हकमा भन्नुपर्दाखेरि चाहिँ महिलाहरू चाहिँ धेरै नै हुनुहुन्छ पत्रकार साथीहरू होइन। तर कतिपय चाहिँ अब आफ्नो पेसालाई छोडेर जाने क्रम पनि त्यत्तिकै छ होइन। यो महिलाहरूलाई आफ्नो पेसा, यो पत्रकारिता पेसा छोडेर अरू अन्य पेसाहरूमा किन जानुपर्छ भन्दाखेरि आर्थिक हिसाब पनि त्यसमा जोडिने हुन्छ। त्यो भएकोले गर्दाखेरि पनि महिलाहरूलाई चाहिँ राज्यले पनि हेर्नु पर्यो, सहुलियत दिनु पर्यो।
सहुलियत दिनु पऱ्यो होइन?
उसले बिजुलीमा, त्यसपछि अन्य इन्टरनेटको सेवाहरूमा चाहिँ पत्रकारहरूलाई चाहिँ मिडियालाई चाहिँ राज्यले हेर्ने भन्ने जुन कुराहरू त उठिराखेको थियो होइन। तर त्यो उठिरहँदाखेरि कस्तो हुन्छ भने अहिलेसम्म हामीले त्यो सुविधाहरू पाएका छैनौँ होइन। अझ महिलाको हकमा म के भन्छु भने इन्टरनेट, त्यसपछि विद्युत, यस्ता यस्ता कुराहरू र अफिस चलाउनको लागि चाहिने अफिस होइन, न्युज डेस्कहरू जस्तो कुराहरू चाहिँ महिलाहरूको हकमा चाहिँ सरकारले चाहिँ व्यवस्थापन गरिदिए महिलाहरूलाई अझ सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
यो चाहिँ गढीमाई मिडिया प्रणालीको भवन हो, गढीमाई मिडिया प्रणालीको कार्यालय रहेको भवन हो।